जन्म मेरो कास्की जिल्ला थुमा, अहिलेलाई मादी गाउँपालिका, थुमाको डाँडा भएन अहिले गाउँ, मादी गाउँपालिका वडा नम्बर 4 तारकाङ भन्ने ठाउँमा म जन्मिया हो र मेरो जन्मस्थान चाहिँ कास्की जिल्ला।
हजुर। बाल्यकाल कस्तो थियो तपाईँको?
मेरो बाल्यकाल त्यही नै हो, म साङ्गीतिक क्षेत्रमै थिएँ, गीतहरू गाउँथेँ। आफू चाहिँ अब विद्यालय लेभलमा चाहिँ गीतको प्रतियोगिता हुन्थ्यो, प्रतियोगितामा भाग लिन्थेँ। वीरेन्द्र शील प्रतियोगिता हुन्थ्यो, त्यसमा पनि भाग लिन्थेँ होइन। जस गायनको प्रतियोगिताहरूमा म जिल्लाभरि जहाँ पनि प्रोग्राम भयो भने म पुग्थेँ।
सफलता कस्तो मिल्थ्यो त त्यो समयमा चाहिँ तपाईँ जुन बेला स्थानीय स्तरमा हुने प्रतियोगितामा भाग लिनुहुन्थ्यो, सफलता कस्तो मिल्थ्यो?
सफलता चाहिँ म जहिले पनि फर्स्ट हुन्थेँ त्यति बेला गायनमा चाहिँ जहिले पनि फर्स्ट हुन्थेँ म। स्कुल लेभलको प्रोग्राममा पनि फर्स्ट हुन्थेँ, क्याम्पसमा गएर नि म पिएन क्याम्पसमा पढ्दाखेरि त्यहाँ पनि फर्स्ट भएँ। पोखरामा रेउकाईको प्रोग्राम भएको थियो, त्यति बेला नि फर्स्ट भएको थिएँ म। यस।
त्यतिखेर चाहिँ भनेको सङ्गीतसँग वैधानिक रूपमा परिचय हुन्छ नि, त्यतिखेर थिएन होला। गायनको पाटो अँगालिरहँदाखेरि पछि मात्रै आएर तपाईँले सङ्गीत आधिकारिक रूपमा सिक्नुभयो, त्यसपछि सङ्गीतकार बन्नुभयो होइन?
अच्छा, होइन, अब त्यति बेला गायनमा थिएँ, अब त्यति सिकेको थिइनँ। त्यो टाइममा चाहिँ अब अर्कोले सङ्गीत गरिदिनुहुन्थ्यो अथवा चाहिँ एउटा स्वर राम्रो थियो, त्यति औपचारिक रूपमा नलेज चाहिँ थिएन, मैले सङ्गीत शिक्षा लिएको थिइनँ। एसएलसी दिएपछि नै अनि मैले ललित कलामा आएर पढेपछि अनि मैले औपचारिक ज्ञान लिएँ।
तपाईँसँग स्वर थियो भन्नुभयो नि होइन बाल्यकालमा, तर अहिले त बढी सङ्गीतमा झुकाव राख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, अरूलाई गाउन लगाउनुहुन्छ आफ्नो सङ्गीतमा, आफै चाहिँ किन बढी गाउन चाहनु भएन?
हजुर हजुर। अब यस्तो पहिला सुरुको अवस्थामा चाहिँ अब आफूसित त्यति फाइनेन्सियल सफिसियन्ट पनि थिएन भनौँ न, फाइनेन्सियल हिसाबले। अनि र अर्को कुरा चाहिँ अब मैले आफूले लगानी गर्दाखेरि चाहिँ भन्दा पनि अरूले लगानी गर्दाखेरि चाहिँ तपाईँको स्वरमा लगानी गर्छु भनेर भन्नुभन्दा पनि अब चलेको गायक गायिकालाई चाहिँ गाउनु दिनुहुन्छ भने हामी लगानी गर्छौँ भन्नुहुन्थ्यो। त्यो अनुसारको चाहिँ चलेको गायक गायिकालाई गाउन लगाइयो। गाउन लगाएपछि अब त्यो शब्द र सङ्गीतलाई बढी मन पराइदिनु भयो। बढी मन पराइदिएपछि अनि त्यतातिर भुल्न थालेँ म, रमाउन थालेँ। रमाउन थालेपछि शब्द सङ्गीतलाई नै बढी प्रायोरिटी दिएँ गायनलाई भन्दा चाहिँ।
भनेपछि त्यो ठाउँमा चाहिँ जुन शब्द सङ्गीत गर्दै गर्दाखेरि त्यहाँ आर्थिक पाटो पनि जोडिन्छ होइन?
हजुर हजुर।
गायनबाट भन्दा शब्द सङ्गीतबाट कमाउन सकिन्छ?
होइन, कमाउनु त गायनबाटै कमाउन सकिन्छ, तर पनि अब कुन चिजलाई बढी मन पराइदियो, मलाई गायनलाई फेरि भोलि गएर मन पराउला नि या नपराउला नि, तर शब्द सङ्गीतलाई बढी मन पराइदिएपछि त यतातिर लाग्नुपर्छ भन्ने सोचमा लागेँ।
हजुर।
अब मलाई एउटा यो चाहिँ एउटा हिसाबले बसन्त सापकोटा एउटा कम्पोजरको रूपमा चिन्नुहुन्छ। मैले हजारवटै गीत गाए पनि, तर मलाई के सोच लाग्छ भन्दाखेरि चाहिँ एउटा क्षेत्रमा आफू इस्टाब्लिस हौँ, इस्टाब्लिस भएपछि अरू कामहरू पनि गर्दै जानुपर्छ भन्ने हिसाबले अब गायनलाई पनि एउटा निरन्तरता दिनुपर्छ। म गीत गाउँदै जान्छु, शब्द पनि लेख्छु, सङ्गीत पनि गर्छु भन्ने हिसाबले अगाडि बढिरहेको छु अहिले।
कस्तो महसुस भएको छ पछिल्लो समयमा? तपाईँले 2 दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ आफ्नो स्वरबाट, 1000भन्दा बढी गीत सङ्गीतमा शब्द सङ्गीत गरिसक्नु भएको छ।
हजुर हजुर।
कस्तो महसुस भएको छ आफ्नै स्वरबाट आफ्नै कम्पोज बाहिर आउँदाखेरि प्रतिक्रिया कस्तो पाउनु भएको छ?
प्रतिक्रिया राम्रो आइरहेछ मलाई होइन, प्रतिक्रिया राम्रो आइरहेछ। अब मैले जति पनि गीतहरू बनाएको हुन्छु, बनाएपछि अब आफूले पनि त कति गायक गायिकाहरूलाई एउटा गीत बनाउँदाखेरि चाहिँ यो गायकलाई यो गायिकालाई सुट गर्छ भन्ने हिसाबले हामीले बनाइन्छ भनेपछि आफूलाई पनि त सुट हुने खालको गीतहरू बनाइन्छ। त्यही अनुसारको चाहिँ मैले गीतहरू बनाएर चाहिँ गाउने कोसिस गरेको छु।
सङ्गीत क्षेत्रमा एक किसिमको सफलता त प्राप्त गरिसक्नु भएको छ नि, कति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नभए कुनै पनि काम गर्नु हुँदैन। जब सन्तुष्ट भएपछि नै कुनै पनि काममा हामी सन्तुष्ट भइन्छ र राम्रो रिजल्ट दिन सकिन्छ। त्यो भएको हुनाले म पनि सन्तुष्ट छु र नै राम्रो रिजल्टहरू आइरहेछ, सन्तुष्ट छु एकदमै।
अहिलेसम्म कति कमाइ होला, आर्थिक रूपमा कति सबल भयो होला?
कति कमाइयो भन्दा पनि सबभन्दा ठुलो कुरो नाम हो। अब मलाई काठमाडौँमा बस्नलाई पुगेको छ, रोग ठुलो नलागोस् र म बढी चाहिँ विदेशको कलाकारहरूलाई हेरेर फेरि त्यतापट्टि पनि म जान्न। नेपालको परिवेशमा चाहिँ काठमाडौँमा एउटा बस्नलाई र राम्रै तरिकाले हिँड्नलाई चाहिँ सफिसियन्ट छ,
भनेपछि सङ्गीत पनि पेसाको रूपमा अगाडि बढ्दैछ पछिल्लो समय।
बढिरहेको छ। सङ्गीत अहिले मैले सङ्गीतलाई नै पेसाको रूपमा अगाडि बढाइरहेको छु। धेरैजनाले सङ्गीतकै रूपमा, सङ्गीतलाई पेसाको रूपमा अगाडि बढाइरहनु भएको छ र राम्रो युटिलाइज गर्न सक्यो भनेदेखि चाहिँ सङ्गीतमा जति पैसा केही पनि छैन। तर हामीलाई चाहिँ के छ भन्दा श्रोताहरू हुनुहुन्छ, बजार ठुलो छ, हाम्रो चिजहरू बाहिर जाँदाखेरि चाहिँ हाम्रो चिजहरू फ्रीमा बजिरहेका छन्, फ्रीमा हाम्रो चिजहरूलाई चाहिँ के अरे युज भइरहेको छ। त्यो चिजलाई चाहिँ अझै हामीले कन्ट्रोल गर्न सक्यौँ, त्यो चिजबाट चाहिँ हामीले रिटर्नहरू आउनु थाल्यो भनेदेखि त अरबौँ, एउटा सानो राष्ट्र नर्वे जस्तो राष्ट्रमा चाहिँ तपाईँको नेपालको भन्दा 10 गुणा कम जनसङ्ख्या छ, त्यहाँ चाहिँ 32 अर्ब रेभिन्यू उठ्छ, रोयल्टी उठ्छ। हामीमा त अब कति उठ्छ, त्यो एउटा सरकारको चाहिँ एक वर्षको बजेट जस्तो चाहिँ आधी भनौँ न, आधी वर्षको बजेट जति त हामी रोयल्टी उठाउन सक्छौँ।
भनेपछि यो सरकारले अथवा सरकारवालाले व्यवस्थापन गर्न सक्यो भने कलाकार त धनी हुँदो रहेछ नि नेपालमा, होइन?
सरकारले भन्दा पनि हामी सरकारले त गरिरहेको छ। सरकारले प्रधानमन्त्री लेभलमा अहिले रोयल्टीको बारेमा रोयल्टी सङ्कलन समाजलाई चाहिँ अथवा परिपत्र गरेर प्रत्येक एफएम स्टेसनहरू, प्रत्येक डाउनलोड सेन्टरहरू, प्रत्येक ठाउँमा चाहिँ अब बजाइन्छ भनेदेखि चाहिँ रोयल्टी तिर्नुपर्छ भनेर चाहिँ जिल्ला प्रशासन कार्यालय अन्तर्गत चाहिँ यो सबै ठाउँमा सर्कुलर पनि भएको छ। र त्यो कुरा भनेको हामी सचेत हुनु पर्यो। हामीले गीत बजाउँदाखेरि चाहिँ स्रष्टाको गीतहरू बजाइरहँदाखेरि चाहिँ हामीले त्यसबाट व्यापारमूलक चाहिँ कार्यक्रमहरू गरिरहेको छौँ भनेदेखि चाहिँ गीत बजाएर त्यो चाहिँ सम्बन्धित स्रष्टाहरूलाई चाहिँ के पे गर्नुपर्छ भन्ने चाहिँ एउटा धारणा एफएम स्टेसनहरूमा पनि आउनुपर्छ र विभिन्न सञ्चार माध्यमहरूमा आउनुपर्छ। अब किन भन्दाखेरि चाहिँ त्यो भएन भनेदेखि चाहिँ गीत सङ्गीत बन्दैन, रिटर्न छैन।
हो, तर बाध्यकारी कार्यान्वयन हुन सकेन नि राज्य तहबाट पनि, होइन?
होइन, बाध्यकारी त त्यो बिस्तारै तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा अनुरोध हुन्छ, अनुरोध भएपछि अनुरोधलाई पनि स्वीकार भएन भनेदेखि चाहिँ बाध्यकारी हुन्छ। हामीले ट्राफिकमै पनि हेरेका हुन्छौँ, पहिला सुरुमा ट्राफिकमा चाहिँ अनुरोध थियो, अब अहिले चाहिँ हामीले चाहिँ केही गऱ्यौँ भनेदेखि चाहिँ ठुलै कारबाही हुन्छ, किन बाध्यकारी बनाएको छ। पहिला मापसे गरेर चाहिँ गर्दा पनि सानो एउटा थ्रेटनिङ दिएर चाहिँ के अरे उहाँलाई चाहिँ छुटकारा दिन्थ्यो नि, अहिले मापसेमा चाहिँ त्यसै छुटकारा पाइँदैन।
भनेपछि व्यवस्थापनमा पनि केही सुधार आएको छ भन्ने हो।
सुधार आउन जरुरी छ।
तर अहिले अब रोयल्टी सङ्कलन समाज पनि छ नेपालमा, होइन? उसले प्राप्त रोयल्टीलाई आफ्नो हिसाबबाट, होइन, वैज्ञानिक नभएर।
हजुर, आफ्नो हिसाबबाट भन्दा पनि तपाईँको अब हामीले रोयल्टी, म पनि रोयल्टी सङ्कलन समाजमा पहिला थिएँ, अहिले म साधारण सदस्य छु। र रोयल्टी भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँको डाटा देखिएकोमा चाहिँ हामी डाटा देखिएको अनुसार गर्छौँ भनेदेखि चाहिँ डाटा नदेखिएकोमा चाहिँ कति कहिलेकाहीँ हामी चाहिँ लङसममा चाहिँ कति चाहिँ व्यापार कति उ गरेको छ अरू चिजलाई हेरेर चाहिँ अरू एफएममा बजेको, गाडीमा बजेको, विभिन्न होटलहरूमा बजेको, सञ्चार माध्यमहरूमा विभिन्न ठाउँमा बजेको चिजलाई चाहिँ टेली गरेर त्यसपछि त्यो अनसिनलाई पनि त्यसमै चाहिँ मर्ज गरेर चाहिँ हामीले चाहिँ गर्छौँ। अनसिनलाई कति ठाउँमा चाहिँ अनसिन छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामी राखेर चाहिँ अरू चाहिँ त्यो मेन्टेनेन्सको लागि चाहिँ रोयल्टी सङ्घ समाजको मेन्टेनेन्सको लागि केतिर पनि लगाउँछौँ, त्यो चाहिँ हुन्छ।
तर केही असन्तुष्टि गुनासाहरू सामाजिक सञ्जालमा पोखिएका हुन्छन् नि, होइन? जब जब रोयल्टी वितरण गरिन्छ तब तब असन्तुष्टिहरू आउँछन्। उनीहरूले के भन्छन् भने रोयल्टी समाजको सदस्यता लिएको व्यक्तिले मात्रै रोयल्टी पाउने हो, वितरण गर्ने हो पनि भन्छन्। त्यस्तो छ? तपाईँले त्यस्तो बुझ्नु भएको छ?
होइन, यस्तो हो, तपाईँले नेपालको नागरिकता लिएपछि मात्रै तपाईँले नेपालको नागरिकको अधिकार पाउनुहुन्छ।
हो
भनेपछि रोयल्टी सङ्कलन समाजको सदस्य हुनुहुन्छ भनेदेखि चाहिँ रोयल्टी सङ्कलन समाज चाहिँ त्यसको जिम्मेवार हुन्छ। रोयल्टी सङ्कलन हाम्रो नियमै के छ भन्दा त्यहाँको सदस्य बन्ने र त्यहाँ गीत दर्ता गर्ने, मेरो गीत यो यो भनेर दर्ता गर्ने र गीत दर्ता भएको गीतहरूको चाहिँ रोयल्टी उठे बापत चाहिँ यो दर्ता भएको गीत फलानाको हो भनेर चाहिँ उहाँ सम्बन्धित स्रष्टालाई चाहिँ बुझाउने चाहिँ रोयल्टी सङ्कलन समाजको काम हो।
भन्ने। हजुर,
त्यो भएको हुनाले नेपालको नागरिकता नलिकन मैले नेपालको नागरिकता भए सरह मान्छेको चाहिँ अधिकार मैले पाउनुपर्छ, मैले किन नपाउने भनेर भने जस्तै हो। रोयल्टी सङ्कलन समाजको सदस्यता नलिकन मैले रोयल्टी पाइनँ भनेर भन्ने गलत छ, एकदमै गलत छ।
भनेपछि त्यो गुनासो चाहिँ गलत छ, गलत छ।
रोयल्टी सङ्कलन समाजको सदस्य बन्नु पर्यो पहिला। सदस्य बनेर चाहिँ म गीतकार हुँ या म सङ्गीतकार हुँ, मैले यो यो गीतहरू चाहिँ मैले तपाईँले उठाइदिनु होला।
बजारमा ल्याएको छु, हो हो,
किन भन्दा एउटा अथोराइज पर्सन रोयल्टी उठाउने अथोराइज भनेको अथोरिटी लिएको के हो भन्दा रोयल्टी सङ्घ समाज हो, पर्सनल उठाउन पाइँदैन।
पाइँदैन।
सरकारले तपाईँको ऐन नै बनाएको छ कि रोयल्टी सङ्कलन समाज सिएमओ जस्तो के अरे गायन प्रस्तोता समाज, अर्को प्रोड्युसर सोसाइटी भन्ने छ, योले उठाउन पाउँछ रोयल्टी। र त्यो रोयल्टी उठाउनलाई चाहिँ त्यो सम्बन्धित स्रष्टाले गएर त्यहाँ गएर मेरो रोयल्टी तपाईँहरूले उठाइदिन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो रोयल्टी सङ्कलन समाजमा के दिनुपर्छ? अधिकार। रोयल्टी सङ्कलन समाजलाई मेरो रोयल्टी उठाउने तपाईँहरूलाई अधिकार छ है भनेपछि मात्रै। भोलि गएर उहाँ म रोयल्टी सङ्कलन समाजको सदस्य पनि होइन, मेरो चाहिँ रोयल्टी चाहिँ उठाउनु पर्दैन तपाईँहरूले भन्ने पनि आउलान् कतिजना। रोयल्टी सङ्कलन समाजको सदस्य भएपछि त्यहाँको नीति, त्यहाँको ऐनसँग त बाध्य नि। र उहाँले चाहिँ मेरो सदस्य भएर मेरो यो यो गीतहरू चाहिँ मेरो चाहिँ आएको थियो भनेर चाहिँ भन्नुभयो भनेदेखि चाहिँ अनि बल्ल हामी चाहिँ बाध्यकारी हुन्छौँ त्यहाँ रोयल्टी दिनको लागि।
हजुर।
र उहाँको फेरि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ यो भनेको जेनेरेट हुने कुरा हो। रोयल्टी भनेको गीत निस्किने बित्तिकै त्यो उहाँले रोयल्टी पाइहाल्नुभयो होइन, त्यो गएर श्रोताले सुनेर र विभिन्न सार्वजनिक ठाउँमा चाहिँ प्रयोग भएपछि, सार्वजनिक ठाउँबाट चाहिँ प्रयोग भए बापत त्यो रोयल्टी आउँछ जुन, र त्यसको चाहिँ हामी सबै बसेर चाहिँ त्यसको के गर्छौँ भन्दाखेरि चाहिँ त्यसको डाटा सङ्कलन गर्छौँ। फलानाको गीत कहाँ बजाएको थियो, के बजाएको थियो, डाटा सङ्कलन गर्छ। ल यो गीत यहाँ यसरी बजाएको थियो, यो गीत यहाँ यसरी बजाएको थियो, यसको रोयल्टी यसरी।
तर वैज्ञानिक रूपमा यति नै बज्यो, यति आयो भनेर बाँडफाँड गरिएको छैन भन्ने छ नि गुनासो चाहिँ, वैज्ञानिक पद्धति भएन।
होइन। अब यस्तो छ, सिआरबिटीको कुराहरूमा चाहिँ अब एनसिएल एनटिसीहरूले चाहिँ डाटा दिए अनुसार हुन्छ। अब कतिपय चाहिँ प्रोग्रामहरूमा चाहिँ अब महोत्सवहरूमा बजिरहेको हुन्छ, विभिन्न ठाउँमा बजिरहेको हुन्छ। अब हामीले त्यो महोत्सवहरूलाई पनि के बनाइरहेको छौँ भन्दाखेरि चाहिँ हामीले एउटा क्युसिट बनाइदिएर गायक गायिकाले गीत गाएर झर्नुहुन्छ तल, झरेपछि तपाईँले गीत कसको गीत गाउनुभयो, रचना र सङ्गीत कसको हो भनेर चाहिँ उहाँहरूले हामी लेखेर चाहिँ पठाउँदैछौँ। अब हामी यातायाततिर पनि जाँदैछौँ, यातायातमा पनि विभिन्न गीतहरू बज्छन्, हाम्रो गीतहरू यातायातको के अरे विभिन्न गाडीहरूमा बज्छन्, त्यहाँबाट नै हामीलाई होटेल रेस्टुरेन्टहरूमा पनि बज्छन्, रेडियोमा बज्छन्, त्यो सम्पूर्ण ठाउँमा।
रेडियोमा बज्छन्।
किन भन्दा अब हामी नियम बनाउँदैछौँ। अब विदेशतिर त कस्तोसम्म छ भन्दा तपाईँको जुत्ता पसलले पनि बेच्छ, के अरे रोयल्टी तिर्छ। उसले गीत बजाएर जुत्ता बेचिरहेछ भनेदेखि चाहिँ त्यो गीत सुनेर चाहिँ आकर्षित भएर चाहिँ त्यो जुत्ता पसलमा आयो नि त कोही मान्छे, भनेपछि त्यो जुत्ता पसलले पनि तिर्नुपर्छ रोयल्टी। विदेशतिर त्यो छ। हाम्रोमा यो हामी एउटा के भन्छ, हामी एउटा उसको कार्यान्वयनको चरणमा छौँ। देशमा एउटा राजनीतिक स्थिरता पनि चाहिन्छ। एउटा भनौँ राजनीतिक स्थिरता भयो भनेदेखि चाहिँ सबै कुराहरू चाहिँ एउटा सस्टेनेबल भन्छौँ, के अरे भनौँ न, त्यो चाहिँ एउटा हिसाबले
दिगो रूपमा विकास हुन्छ।
होइन।
जस्तो नि अब त्यही व्यवस्थापनको लागि भनेर एउटा पाटो म्युजिक नेपालले म्युजिक ब्याङ्क पनि सुरु गर्यो नि होइन, म्युजिक ब्याङ्क, म्युजिक एटिएम भनौँ न, म्युजिक एटिएम सुरु गर्यो, तर त्यो त्यति सफल हुन सकेन नि। अहिलेसम्म काठमाडौँको केही ठाउँमा राखिएको छ, तर त्यति त्यहाँबाट डाउनलोड हुन्छ भन्ने पनि छैन होइन, त्यसको प्रभावकारी कम देखियो नि। यो सिस्टम आउँछ तर कार्यान्वयनमा हामी फितलो रूपमा जान्छौँ अथवा हामी आफूले चासो दिइरहेछैनौँ कि भन्ने पनि रहन्छ अर्को पाटो।
होइन त्यो कुरा
यसबारे के भन्नुहुन्छ?
होइन, हाम्रो नेपालको परिपाटी के छ भन्दाखेरि म्युजिक नेपालको तपाईँले कुरा उठाउनुभयो, उहाँले समग्र रूपमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिलेको चाहिँ पछिल्लो टाइमको चाहिँ परिपाटी के छ भन्दाखेरि चाहिँ हामी जति पनि चिजहरूलाई चाहिँ अब एउटा कार्यान्वयनमा जाँदाखेरि चाहिँ म्युजिक नेपालले एटिएम गर्नुभयो, एटिएम गरेपछि सम्बन्धित स्रष्टाहरूलाई चाहिँ एकपटक एग्रिमेन्ट गरेपछि त्यसपछि गएर भोलि गएर के हुन्छ कसो हुन्छ, अब एउटा सिडीमा सिडी अडियो चाहिँ उसमा एग्रिमेन्ट गर्नुभएको छ भने त्यो डिजिटल राइट्समा लाँदाखेरि चाहिँ फेरि एग्रिमेन्ट गर्नु पऱ्यो, युट्युबको राइट्समा जाँदाखेरि अर्को एग्रिमेन्ट गर्नु पऱ्यो, त्यसपछि गएर एटिएममा पनि जाँदाखेरि चाहिँ अर्को एग्रिमेन्ट गर्नु पऱ्यो। ती विभिन्न कुराहरू विभिन्न पाटोहरू भोलि गएर भवितव्यमा आउने के के हुन् त्यो चिजलाई पनि त यो चिज आयो यसरी एग्रिमेन्ट जाऊ है भनेर भन्नु पऱ्यो नि त। हामी एकपटक लङसम्म गरेपछि एकपटक चाहिँ एग्रिमेन्ट गरेपछि सम्पूर्ण हो मेरै हो भन्ने टाइपमा जान्छौँ। त्यो उहाँको चाहिँ अब सक्सेस नहुनुको कारण के भन्दा सम्पूर्ण स्रष्टाहरूलाई नसमेट्नु र एउटा चाहिँ त्यो देखाएर चाहिँ त्यसपछि गएर अब मैले अहिले हामी चाहिँ एउटा नेपालको परिप्रेक्ष्यमा हामी ब्याङ्कमा गएर चाहिँ पैसा निकाल्ने बेलामा त हामी चाहिँ कतिजना मान्छेहरूलाई चाहिँ एटिएम चलाउन आउँदैन भनेदेखि चाहिँ त्यो गीत सङ्गीत चाहिँ गएर चाहिँ फेरि त्यहाँ गएर त्यसपछि गएर एटिएममा पैसा कहाँ राख, हामीसित क्रेडिट कार्ड पनि छैन। पहिले सुरुमा क्रेडिट कार्ड चाहियो, पैसा कसरी बुझाउने, क्रेडिट कार्डको सिस्टम त चाहियो नि त। अब पैसा कति रुपियाँ, अब 2 रुपियाँ एउटा गीतको भनेको छ भनेदेखि चाहिँ 5 रुपियाँ राखेपछि 2 रुपियाँ कताबाट फिर्ता आउने होइन, यो चिजहरू गाह्रो छ। त्यो तपाईँको के छ भन्दाखेरि चाहिँ विदेशमा छ, विदेशमा चाहिँ उहाँहरू क्रेडिट कार्ड सिस्टममा चल्नुहुन्छ, कार्ड सिस्टममा चल्नुहुन्छ। पैसा चाहिँ कार्ड घोटेपछि त्यहाँबाट चाहिँ जति छ पैसा ट्याक्क कार्ड दिइहाल्छ। हामी चाहिँ विदेशतिर जाँदाखेरि चाहिँ मोबाइलमा पनि कार्ड हुन्छ, कार्ड भएपछि त्यहाँबाट चाहिँ हामी कुनै पनि एउटा बसमा चढ्दाखेरि चाहिँ त्यो कार्ड देखाइदिएपछि त्यहाँ कार्डले पैसा ट्याक्क काट्छ, यति यहाँदेखि यहाँसम्म जाने भनेपछि ट्याक्क कार्ड पैसा काटिदिन्छ, उहाँ टक्क जान्छ। त्यो सिस्टमबाट चाहिँ छ विदेशतिर। तर हाम्रो नेपालमा त यो हामी बल्ल हामी एउटा प्रयोगमा मात्रै ल्याइरहेको छौँ विभिन्न चिजहरू, हामी चाहिँ अब एउटा बामे सर्दैछौँ। म्युजिक एटिएम पनि त्यही नै हो। म्युजिक एटिएम पनि तपाईँको अहिले नै चाहिँ सम्पूर्ण स्रष्टाहरूलाई पनि चाहिँ समेट्न नसक्नु। दोस्रो कुरा जो श्रोताहरूमा चाहिँ यो एटिएमबाट चाहिँ पैसा निकाल्ने हो कि गीत निकाल्ने हो कि भन्ने चाहिँ ज्ञान नहुनु, र त्यो गइहाल्यो कोही भने चाहिँ गीत निकाल्नलाई गइहाल्यो भने पनि त्यहाँ गएर चाहिँ कसरी निकाल्ने के गर्ने त्यो पनि नहुने, र अनि त्यसपछि पैसा पे नगरिकन त त्यो डाउनलोड हुँदैन। पे गर्दा सिस्टम के हो त, होइन? पे गर्दा सिस्टम के हो त? एउटा कार्ड भयो भनेदेखि त हामीले 4 रुपियाँ कटाउनु पऱ्यो भने त्यो कार्डमा च्याट्ट राखिदिएपछि कार्ड कटाइन्छ, 4 रुपियाँ 1 पैसा मात्रै भनेर लेखाएको छ, कार्ड राखिदियो 4 रुपियाँ 1 पैसा कटाउँछ। अब हामी चाहिँ यता सिस्टम आवश्यक छ।
भने सिस्टम आवश्यक छ। भने नेपालका श्रोता दर्शक चाहिँ एकदम भाग्यमानी छन् होइन? एउटा
भाग्यमानी न अभागी उहाँहरू,
किन निःशुल्क रूपमा गीत सङ्गीत सुनिरहेछन्, हेरिरहेछन्।
होइन, अभागी उहाँहरू न अभागी हो। हेर्नुहोस् किन अभागी हो भन्दाखेरि चाहिँ गीत त सुन्नुहुन्छ उहाँहरूले, तर त्यो गीत राम्रो लागिरहेको हुन्छ, तर त्यो राम्रो लागेको गीत चाहिँ कसले गर्यो भन्ने उहाँलाई थाहा हुँदैन।
हजुर।
कसले सङ्गीत गर्यो, कसले गायो, कसले लेख्यो भन्ने थाहा हुँदैन। त्यो अभागी हो नि। त्यो आफूले जे चिजको बारेमा एकदमै राम्रो लागिरहेको चिजको बारेमा इन्फर्मेसन थाहा हुँदैन, त्यो अभागी होइन।
त्यो अर्थमा चाहिँ हजुर थाहा हुँदैन। तर नेपाली श्रोता दर्शकमा नि अहिले त गीत सुन्न पाए भएको छ नि, राम्रो मेलोडीको गीत सुन्न पाए भएको छ।
कमसेकम त्यो बारेमा इन्फर्मेसन होइन, त्यो त होइन, जे के लगायो भन्ने कुरो। जस्तो मैले अहिले एउटा प्रतियोगितामा छु, बच्चाहरूले गीत गाउनुभयो, गाउँदाखेरि चाहिँ गायकको मात्रै नाम लिनुभयो, होइन गीतकार सङ्गीतकार नाम लिनुहोस् भनेपछि अहिले खोज्न थाल्नु भएको छ उहाँहरू। हामी एफएम स्टेसनमा गीतहरू बजिरहेको हुन्छन्, बजिरहँदाखेरि चाहिँ हाम्रा गीतहरू चाहिँ एकोतार बजिरहेको हुन्छन्, नाम हुँदैन। अब मैले त अनर्थ नलागोस्, एउटा रेडियो नेपाल थियो, एउटा रेडियो नेपाल छँदाखेरि चाहिँ हाम्रा गीत सङ्गीतहरूको बारेमा सबै थाहा हुन्थ्यो। हामीलाई यादव खरेलको नाम पनि थाहा हुन्थ्यो, दिपक जङ्गमको नाम पनि थाहा हुन्थ्यो, हामीलाई गोपाल योन्जनको नाम पनि थाहा हुन्थ्यो।
सबै थाहा हुन्थ्यो।
तर त्यति बेला चाहिँ एउटा रेडियो नेपाल हुँदाखेरि सबै थाहा हुन्थ्यो। तर अहिले धेरै बिरालो भयो, मुसा कम माऱ्यो, धेरै बिरालो थियो। अहिले त सञ्चार माध्यम तपाईँको 465वटा रेडियो छ नेपाल अधिराज्यभरि, सामुदायिक र के अरे सरकार कमर्सियल र सामुदायिक गरेर 465वटा रेडियो छन्।
छन्, कमर्सियल भनेछ होइन?
सञ्चालनमा आएका चाहिँ 350 जति चाहिँ सञ्चालनमा आएका छन्। हामीले पोहोर चाहिँ हामी रोयल्टीसँगको कार्यक्रममा हिँड्दाखेरि चाहिँ हामीले पत्ता लागेको कुरा, तर पनि
भनेपछि त्यो एफएम रेडियोमा पनि त्यो ट्रेनको विकास भएन होइन? एउटा जिम्मेवारी बोध भएन।
विकास भएन, भएन,
गीतकार सङ्गीतकारको नाम भन्नुपर्छ, गायक गायिकाको नाम भन्नुपर्छ भन्ने त्यो जिम्मेवारी बोध भएन।
भएन।
अब निर्माताले निर्माण गर्छ, लगानी गर्छ, तपाईँहरू सङ्गीत भर्नुहुन्छ, गायकले गाउँछ, गायकले बरु स्टेज धाउँछ र पैसा कमाउँछ अहिलेसम्म होइन?
हजुर हजुर हजुर
अब रोयल्टीको पूर्ण रूपमा व्यवस्थापन हुन सकिरहेको छैन। एउटा सिडी पसलेले, मोबाइल पसलले एउटा फुल पेनड्राइभमा गीत हालिदिएको 50 देखि 100 रुपियाँ लिन्छ होइन?
हजुर
उसले निःशुल्क रूपमा कमाइरहेछ, आफ्नो व्यवसाय फस्टाइरहेछ होइन?
हजुर।
ऊ धनी भइरहेको छ। यस्तो अवस्थामा त्यसो भए आम्दानीको स्रोत चाहिँ के अब? त्यही युट्युब मात्रै हो अहिले पछिल्लो समय?
युट्युब पनि छ र अब तपाईँले अघि भन्नुभयो पर्फर्म पनि छ। अब एउटा पसलेले म इलिगल बेच्दिनँ, मलाई लिगल तरिकाले गरिदिनु नि त भन्दा पनि खोइ त सिस्टम छैन।
सिस्टम छैन।
युट्युबमा राख्छौँ हामीले, विभिन्न क्षेत्रमा चिजहरू राख्छौँ, त्यो चिजलाई व्यवस्थापन गर्न पऱ्यो नि त। हामी पनि कमजोर छौँ। हामीले कुनै पनि ठाउँमा चाहिँ फ्रीमा पठाएको छौँ चिजहरू, फ्रीमा पठाउनुभन्दा यो चिजहरू बाउन्ड्री लगाउन र तपाईँले जब डाउनलोड गर्नुहुन्छ तपाईँले मासिक रूपमा यसरी गर्नुहोस् होइन। हामीले चाहिँ जस्तो नेटको पैसा तिर्न जान्छौँ, नेटको पैसा टक्क तिर्न गएपछि अनलिमिटेड, एक महिनाको अनलिमिटेड हुन्छ, अनि फेरि एक महिना पछाडि चिटक्क काटिदिनुहुन्छ, अनि त्यसपछि हुन्छ। त्यस्तै बनाऊ सिस्टम हुनसक्छ नि त हाम्रो चिजलाई पनि। म्युजिक पनि त तपाईँको भोलि गएर चाहिँ एउटा सिस्टमबाट जाने बनाऊ होइन। डाउनलोड गर्दा पनि त तपाईँको एउटा सिस्टम के बनाउँदा त्यही हुँदै जाने र पेनड्राइभ चाहिँ त्यो मेसिन हुँदै पानीको जस्तो मिटर राखे जस्तो के अरे तपाईँको ल्यापटपबाट अथवा केहीबाट चाहिँ त्यो हुँदै जाने बनाऊ र पेनड्राइभमा जाँदाखेरि चाहिँ कतिवटा गीत गयो त त्योबाट मार्फत भन्ने चाहिँ एउटा बनाऊ र त्यो अनुसार राखेर चाहिँ त्यसपछि वर्ष मासिक रूपमा चाहिँ कति लिने भनेर चाहिँ त्यो गरेर कतिवटा गीतहरू गएर त्यसको रेभेन्यूको आधारमा चाहिँ हामी त्यो चिजलाई अगाडि बढाउन सकिन्छ। भनेपछि प्रविधि हामीभन्दा अगाडि गयो, हामी प्रविधिभन्दा पछाडि भयौँ र यो चिजहरू समस्या आएको हो। बिस्तारै यो चिजहरू चाहिँ अगाडि बढ्दै पनि छ,
तर नेपालीसँग विचार छ, तर एकताबद्ध भएर त्यो विचारलाई संस्थागत गर्नतर्फ त्यति लागेको देखिँदैन। जस्तै उदाहरणको लागि म आफ्नो पक्षको लागि काम गर्छु, मलाई नाफा भए पुग्यो, म अरूको बारेमा सोच्दिनँ। यो प्रवृत्ति छ नि नेपाली कलाकारिता जगतमा पनि यो छ नि प्रवृत्ति, होइन?
होइन? जहाँ पनि छ त्यो, जुनसुकै ठाउँमा पनि छ। नियमले बाँध्ने हो, नियमले बाँधेपछि बाध्यकारी हुन्छ। तपाईँ विदेश जान पऱ्यो भनेदेखि तपाईँ पासपोर्ट बनाउनुपर्छ, अध्यागमन विभागमा गएर स्वीकृति लिनुपर्छ, यति दिन म बस्छु भन्नुहुन्छ। अनि त्यसपछि त्यति दिन बसेन र त्यति दिन बसेर चाहिँ या त त्योभन्दा अगाडि आयो भने आयो, आएन भने तपाईँलाई चाहिँ कानुन लाग्छ नि भने जस्तै हो, नियम हो। त्यो भएको हुनाले नियम पालना गर्नलाई चाहिँ बाध्यकारी बनाउनुपर्छ। कुनै पनि चिजलाई बाध्यकारी बनाएपछि एकपटक हुँदैन, दुईपटक, तिन पटकमा हुन्छ। त्यो चिजहरू भनेको बाध्यकारी बनाउँदै लैजाने हो र त्यो चिजलाई चाहिँ मान्छेलाई चाहिँ एउटा भनौँ न, हामीले के भन्छौँ भन्दाखेरि चाहिँ बाइक चलाउँदाखेरि चाहिँ हामीलाई लाइसेन्स चाहिन्छ, गाडी चलाउँदा लाइसेन्स चाहिन्छ, त्यो एउटा बाध्यकारी हो नि त। म लाइसेन्स नभइकन चलाउनु पाउँछु भनेर त कोही पाउँदैन नि त। चलाउँछ कतिजनाले, तर कुनै ठाउँमा पक्रिन्छ भनेदेखि त त्यसपछि म लाइसेन्स छैन म चलाउनु पाउँछु त भन्नु पाउँदैन त, बाध्यकारी हो, कारवाही हुन्छ नि त त्यहाँ। नियम छ एउटा, यो गऱ्यो भने यस्तो हुन्छ, यो गऱ्यो भने यस्तो हुन्छ भने नियम बनाउनु पर्छ, जरुरी छ। अब यसरी चाहिँ कपी गऱ्यो भने, नाम भनेन भने कपिराइटको छ यहाँ, नैतिक अधिकारको कुरा छ। एउटा गीत बज्यो, गीत बज्दाखेरि कुनै पनि ठाउँमा नाम भनिएन, नैतिक अधिकारको कुरा प्रश्न छ यहाँ। आर्थिक अधिकारको कुरामा पनि तपाईँको विभिन्न कुराहरू छन्। र अबको अवस्थामा के गरेर जानुपर्छ भन्दा सबै अलिक गुरु लगानीकर्ता लगानी गर्छ, सङ्गीतकारले सङ्गीत गर्छ, प्रोड्युसरले के अरे गीतकारले गीत लेख्छ, गायकले अन्तिममा चाहिँ गीत हिट भएपछि गायकले मात्रै कमाउँछ। त्यो चिजहरूलाई अब परिमार्जन गर्नुपर्छ। गायकले कुनै पनि ठाउँमा गीत गाउँछ भने ट्र्याक दिने बेलामा चाहिँ कसको हातमा छ त त्यो चिज उहाँले राख्नुपर्छ र गीतकार, सङ्गीतकार, प्रोड्युसरलाई म यति पैसा दिन्छु भनेर कबुलनामा गर्नुहुन्छ, त्यो अनुसारको चाहिँ प्रोग्रामको चाहिँ गर्नुहुन्छ भने अब ट्र्याक दिनुपर्छ, सिस्टम त्यो अनुसार ल्याउनुपर्छ। त्यहाँतिर नै लागिरहेको छौँ हामीहरू,
तर केही गायक गायिकाले त सुरुवात गरे नि होइन, कहीँ पर्फर्मेन्स गर्यो भने त्यो गीतका सर्जकहरूलाई रोयल्टी दिने आएपछि।
अब गरिरहेको छन् त्यो। हजुर, मैले एकपटक फेसबुक सामाजिक सञ्जालमा चाहिँ मैले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मैले भनिरहेको थिएँ र अब त्यही अनुसारको चाहिँ अरू साथीहरूले पनि त्यसलाई अनुसरण गरेका छन् र हाम्रो साथीहरूले पनि अब गर्दै जाउन्, आफूले भन्नुभन्दा पनि गर्दै जाउन् भन्ने सोचमा चाहिँ हामी अगाडि बढिरहेको छौँ।
अब सङ्गीतका कुरा धेरै गऱ्यौँ, तपाईँ पछिल्लो समय सङ्गीततर्फ भन्दा पनि गायनतर्फ बढी आकर्षित हुनुभएको हो?
हजुर, होइन, मैले अब सबै गरिरहेको छु। म सङ्गीत पनि गरिरहेको छु र गायनलाई पनि मैले निरन्तर दिइरहेको छु र लेख्न पनि लेखेको छु, सबै कुराहरू गरिरहेको छु। म अब गएर हजारवटा गीत गाएर हजारवटै गीत हिट भयो भने पनि म एउटा सङ्गीतकार बसन्त सापकोटा हो र सङ्गीतकार बसन्त सापकोटाको रूपमै चिन्नुहुन्छ भनेपछि मैले सङ्गीतलाई छोड्ने कुरो
भनेपछि गायक भनेको त्यति मन पर्दैन अथवा?
मन पर्दैन होइन, मन पर्छ, तर पनि एउटा आफ्नो पहिचानको कुरा हो। पहिचानको रूपमा चाहिँ म गीत आफै लेख्छु, सङ्गीत आफै गर्छु, गायन आफै गर्छु भने पनि सङ्गीतकार बसन्त सापकोटै भनेर चिन्नुहुन्छ। त्यो श्रोताहरूले जेमा चिन्नुहुन्छ त्यही रूपमा चिन्नुहोस् भन्ने चाहिँ मात्रै मेरो कामना हो।
तपाईँले जुङ्गा पाल्नु भएको छ नि होइन, जुङ्गा पारेको हो तपाईँ?
अब जुङ्गा पारखी होइन, यो जुङ्गा मेरो अब पहिचान पनि होइन।
पहिचान।
जुङ्गा आयो, जुङ्गा आएपछि राखिदिएपछि अब दुई चारजना साथीहरूले चाहिँ अब सुट गरेको छ, राम्रो देखिएको छ भन्नुभयो। यो चिजलाई चाहिँ यसो आएको चिजलाई गरौँ न त, राखिदिउँ, ठुलो कुरो होइन यो भनेको जुङ्गा पाल्थेँ।
अर्को एउटा गीत आएको छ नि पछिल्लो समय, तपाईँले गाउनु भएको छ, म त जोबानदेखि दिक्क भन्नुभएको छ नि होइन, तपाईँले लेख्नुभयो आफै?
हजुर हजुर हजुर, आफै लेखेँ।
बडो सुमधुर छ गीत।
Thank you.
यो गीत गाइदिनुहुन्छ हाम्रा श्रोतालाई, दर्शकलाई?
यो अलिकति मैले अनुप्रासहरू मिलाएर चर्रा वर्डहरूलाई युज गरेको छु, अनुप्रास अनुकरणात्मक शब्दहरूलाई युज गरेको छु मैले।
हजुर।
म त जोबनदेखि दिक्क तिमी जता पनि ठिक्क, म त जोबनदेखि दिक्क तिमी जता पनि ठिक्क, कति गरौँ हिरिक्क बोल्नै हुँदैन चिरिक्क, ज्यानलाई मर्काइहाल्छौ अन्तै मिरिक्क, ज्यानलाई मर्काइहाल्छौ अन्तै मिरिक्क। कहाँ पितल कहाँ सुन, कहाँ तारा कहाँ जुन, कहाँ पितल कहाँ सुन, कहाँ तारा कहाँ जुन, तिमी कान खोलेर सुन, सुहाउँदैन जोडी हुन, व्यर्थै माया जाल बुन्दैन बुन।
सङ्गीतकारहरूले गायक गायिकालाई छनौट गर्दाखेरि कसरी गर्नुहुन्छ?
अच्छा, उसको रेन्ज हेरेर त्यसपछि गएर शब्द अनुसार चाहिँ फिल के छ, सबभन्दा ठुलो ठुलो कुरो चाहिँ अब कस्तो खालको गीत कसले गाउन सक्छ, स्याड अथवा स्याड बन्यो भने स्याड अनुसारको चाहिँ कसको स्वरलाई सुट गर्छ, रोमान्टिक बन्यो भने कसको स्वरलाई सुट गर्छ र रेन्ज कति छ, उसको क्यापासिटी, उसको भोकलको क्वालिटी कस्तो छ, त्यो अनुसारमा छान्नु।
अहिलेसम्म कतिवटा गायक गायिका जन्माउनु भयो तपाईँले चाहिँ अवसर दिएर?
जन्माएको कुरामा त अब एउटा हिसाबले मेरो आफ्नो करियरमा मेरो डेब्यू अन्तबाट गर्दा पनि फिल्ममा चाहिँ मैले डेब्यू नै गराएको हिसाबमा एउटा हिसाबले भनौँ न चर्चित भएको हिसाबमा प्रेम परियार यी आँखामा तिमी छौ पहिलो गीत मैले फिल्ममा त्यही गीत गाएको हो। फेरि नाइनौँ ल त्यो पनि चल्यो। अनि प्रहलाद तिमिल्सिना मिलन अमात्य काला रातै पछाडि चाहिँ धेरै श्रोताहरूले चिन्नुभयो।
गला रातै हो।
मिलनमा मेलिना राई कम्मरमाथि पटुकी गाउनुभयो, गाएपछि धेरै चर्चित हुनुभयो।
चर्चित हुनुभयो।
फिगर कोका कोला भन्ने गीत गाएपछि जोनिसा पौडेल पनि चर्चित भयो। तिमी जहाँ छौ म त्यहीँ छु भन्ने गीत गायो प्रविशा अधिकारीले, त्यो पनि चर्चित भयो। यही नै हो। अब जस मेरो मैले डेब्यू गराएँ मैले अथवा के गराएँ भन्नुभन्दा पनि त्यहाँबाट चाहिँ एउटा श्रोताहरूले त्यो सङ्गीतबाट चिन्नुभयो उहाँहरूलाई, त्यो चाहिँ मलाई गर्व लाग्छ देख्दाखेरि, खुसी छ।
खुसी हुनुहुन्छ अहिले? तपाईँ त विवाहित मान्छे होइन,
हजुर
तर गीत सङ्गीतमा तपाईँको जुन वैशालुपन छ नि त्यो त बाँकी छ नि।
हजुर छ, गरिरहेको छु। अब एउटा मान्छे फिल हो, गीत लभसँग आयो भनेदेखि चाहिँ एकदमै ट्रु लभर हुन्छ, एकदमै इमोसनल आइटम टाइपको आयो भनेदेखि चाहिँ त्यो बेला त्यहाँ फेरि अर्कै एउटा वैशालु केटा हुन्छ। ट्रेजेडी पऱ्यो भनेदेखि चाहिँ त्यो ट्रेजेडी परेको चाहिँ एकदमै अभागी केटा हुन्छ अथवा केटी हुन्छ। सङ्गीतकार सबैमा डुब्छ, शब्दमा डुबेर चाहिँ कम्पोज गर्नमा लाग्छ र आफू जे शब्दले माग्छ, जस्तो शब्द देखिन्छ त्यही शब्द अनुसारको चाहिँ आफू ढालिन्छ।
यदि यो कुराकानी सुनिसकेपछि बसन्त सापकोटासँग गीत सङ्गीतमा सहकार्य गर्न मन लाग्यो कसैलाई भने बसन्त सापकोटा कति सुइटेबल व्यक्ति हो सङ्गीत क्षेत्रको होइन? नयाँ नयाँ स्रष्टा कलाकारले कसरी समन्वय गर्न सक्छन्, सहकार्य गर्न सक्छन्?
नयाँ स्रष्टा कलाकारले चाहिँ यो क्षेत्रमा म लाग्छु, यो क्षेत्रमा राम्रो गर्छु, यो क्षेत्रमा म एउटा पहिचान बनाउँछु भनेर आउनु पर्यो। दुई दिन लाग्छु अनि दुई दिनमै हराउँछु भनेर आउनु भएन। स्वर राम्रो हुनु पर्यो, स्वर एकदमै, कोही सङ्गीत गर्नुहुन्छ सङ्गीतमा नलेज भएको हुनु पर्यो, शब्द लेख्नुहुन्छ शब्दको चाहिँ मिटरको ज्ञान हुनु पर्यो र स्वर भनेको चाहिँ हुनु पर्यो। गाउनुहुन्छ भनेदेखि स्वर हुनै पर्यो, सुरमा हुनु पर्यो, फेरि स्वर त हुन्छ, सुरमा हुनु पर्यो, त्यही नै हो
त्यसको लागि सङ्गीत कक्षा चाहियो, आवश्यक भयो। स्वर छ तर सुरमा ढाल्नको लागि साधना चाहियो।
आवश्यक पर्छ। हजुर, रियाज गर्नु पर्यो, साधना चाहिँ। हजुर,
अब छुट्ने बेलामा चाहिँ तपाईँ एउटै गीत गाइदिनुहोस् न कुनै।
मेरो अर्को गीत पनि आउँदैछ। अर्को गीत मैले आफै लेखेको छु, पहिलोचोटि मैले गाउँदैछु यो गीतलाई एफएम स्टेसनबाट, हिमालय एफएमबाट, सोलुखुम्बुको काखमा आएर, ए के अरे सगरमाथाको काखमा आएर हिमालय एफएममा मैले पहिलोचोटि गाउँदैछु।
हजुर।
नजाउ माया तर्केर तर्केर, रिसाए नि हेरिदेऊ फर्केर। हे नजाउ माया तर्केर तर्केर, रिसाए नि हेरिदेऊ फर्केर। म त तिम्रै हुनी सयौँ जुनी जुनी, यस्तो जानी जानी नबन भइगुनी। आहा आहा आहा, जाली रुमाल धुँदा धुँदै फाट्यो, तिम्रो बाटो कुर्दा कुर्दै उमेरैले डाँडा काट्यो। है जाली रुमाल धुँदा धुँदै फाट्यो, तिम्रो बाटो कुर्दा कुर्दै उमेरैले डाँडा काट्यो।